अन्तिममा म रेशम पराजुली तपाईहरुलाई केही सूचनाहरू, इम्पोर्टेन्ट सूचनाहरू लिएर आइराखेको छु। चाणक्य पेजमा पनि जो जसले लाइभमा हेर्नु भएको छ र पछि हेर्नुहुन्छ उहाँले पनि जानकारी लिनुहोस्। अबको एक महिनाभित्र जाँच भइहाल्छ जवानको, बढीमा एक महिना र एक हप्ता, बढीमा 4-5 हप्तामा चाहिँ तपाईँको इक्जाम सुरु हुन्छ। अब युद्ध स्तरमा होमिनु पर्यो। जति पनि हामी चाहिँ मेडिकलको रिजल्ट कुरेर अनि पढाइको लागि बस्नु भएको छ, हामीलाई थुप्रै फोन इन्क्वायरीहरू मेडिकल पछि म आउँछु भनेर भन्नुभएको छ। अब त्यो दिन सकिसक्यो, प्रतीक्षाको घडी। तपाईँहरू तुरुन्तै अब चाहिँ आउनु पर्यो। मेडिकलको नतिजा आज आइसकेको छ, मात्रै कर्णाली र लुम्बिनी प्रदेशको आउन बाँकी छ, अरू सबै प्रदेशको चाहिँ आइसकेको अवस्था छ। नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँबाट जम्मा 1406 जना मान्छे पास हुनुभएको छ हाम्रो साथीहरू भने गण्डकी प्रदेश अस्पताल पोखराबाट 405 जना, कोशी प्रदेश विराटनगरबाट 1881 जना, दुधौलीबाट 796 जना, सुदूरपश्चिमबाट 2595 जना भने मधेस प्रदेशबाट 942 जना। अब यो लुम्बिनी र कर्णालीको आएपछि म फेरि भोलि यहाँहरूलाई कतिजना पास हुनुभयो टोटल सङ्ख्या लिएर आउँदैछु। यो चाहिँ अहिले खाली नै छ र अहिलेसम्म 6 ठाउँबाट जम्मा 8025 जना मात्रै मेडिकलमा पास हुनुभएको अवस्था छ। अब चाहिँ कर्णाली प्रदेश सबभन्दा धेरै हुन्छ 3000को हाराहारीमा र लुम्बिनी प्रदेश चाहिँ 1000को हाराहारीमा। बढी बढ्यो भने अब हाम्रो टोटल 12,000को हाराहारीमा मात्रै चाहिँ लिखित परीक्षामा जानुभएको साथीहरू हुनुहुन्छ अनुमानको हिसाबमा। अब 12,000 मध्येमा 1500 कोटा छ भनेपछि पास हुने भनेको त्यही 10-12% मात्रै हो। बाँकी चाहिँ 88% हामी चाहिँ असफलता बिहोर्नु पर्ने अवस्था तपाईँले देख्नुहुन्छ। रियालिटीमा हामीले देखाइदिएका छौँ यहाँहरूलाई। त्यस कारणले गर्दा जवान त हो, नपढिकन पास भइहाल्ला, म त +2 गरेको छु ढ्याक्कै हुन्छु भन्ने कुरा नि हुन्न। यसमा चाहिँ बडो टेक्निकल छ, अङ्ग्रेजी, नेपाली, म्याथ, इङ्ग्लिस के अरे त्यसपछिबाट चाहिँ तपाईँको आइक्यू, सामान्य ज्ञान सबै मिलाएर 100 पूर्णाङ्कको छ। सबैभन्दा चुनौतीपूर्ण त के छ भने 100 पूर्णाङ्कलाई जम्मा 2 घन्टा छ। अस्ति भर्खरै प्रहरी जवान, सशस्त्र प्रहरी जवानको दिनुभयो यहाँहरूले, जम्मा चाहिँ 100 पूर्णाङ्कलाई 3 घन्टाको समय लगाएर दिनुभएको थियो भने हाम्रो प्रहरी जवान अलिक क्विक फास्ट हुनुपर्ने छ। नेपाल प्रहरीको 2 घन्टाभित्र तपाईँले जवाफ के अरे आफ्नो चाहिँ लेखिसक्नुपर्ने हुन्छ, चुनौतीपूर्ण छ। त्यस कारणले गर्दा एकदमै अभ्यस्त रहनुहोस्। चाणक्य एकाडेमीले अब चाहिँ नयाँ स्किम लिएर आएको छ। यस साथसाथै प्रहरी जवानको लागि चाहिँ रेकर्डेड भिडियो अनलाइनको लागि हामी उपलब्ध गराउनेछौँ, पिडिएफ नोटहरू उपलब्ध हुनेछन्, पुराना प्रश्नको फ्रिक्वेन्टली हल हुनेछ। त्यसै गरी इक्जाम र फिडब्याक हामीले दिएको दिएै गर्नेछौँ। पोहोर साल जसरी हामीले चाहिँ हाम्रो प्रहरी जवान अस्मिता विकजी नेपालगञ्जको हुनुहुन्छ, उहाँ नम्बर 1 आउन सफल हुनुभएको थियो भने यसपालि पनि हाम्रो त्यो 1 गराउने हिसाबमा हामी तपाईँहरूलाई प्रयास गर्नेछौँ। त्यस कारणले गर्दा 2 दिन ओरिएन्टेसन हुन्छ भोलिदेखि र भौतिक रूपमा पनि तपाईँ बिहान 6 बजेदेखि 9 बजेसम्म यहाँ हुन्छ। फेरि दिउँसो अनलाइनकै हिसाबमा 10 बजेबाट 1 बजेसम्म हुन्छ। साँझ 5 बजेदेखि 7 बजेसम्म पनि हामीले अनलाइनको गर्नेछौँ। नेपाली सेनाको सैन्यको पनि सँगसँगै हुनेछ र केही सैनिकको थप्ने कुरा नि हामी थपिदिनेछौँ। एउटै प्लेटफर्ममा बसेर हामी अध्ययन गर्न सकिन्छ, सबै विषय मिल्छ, खालि सेवा सम्बन्धीमा नमिल्ने हुनाले हामीले तपाईँहरू इच्छुक हुनुहुन्छ सैनिकको पनि चलिरहेको हुनाले आउनुहोस्, चाणक्य एकाडेमीसँग जोडिनुहोस्। 40% आज मेडिकलमा पास भएको खुसियालीमा तपाईँहरूलाई 40% सम्म भौतिक र अनलाइनमा छुट दिएर, हेभी छुट दिएर 2 दिनभित्रमा भोलि र पर्सि, आज त ठिकै छ, अझ आउन नि बाँकी छ, मङ्गलबार बेलुका 6 बजेसम्म यो स्किम रहनेछ। 40% भारी छुटमा तपाईँहरूले हामीले पास गराउनेछौँ। अब तपाईँहरूले देख्नुभयो जम्मा 8025, अब लुम्बिनीबाट अलिकति र कर्णालीबाट 3-4 हजार बढी आयो भने पनि 12,000 भन्दाको सङ्ख्या नआउने हुनाले र पनि चुनौतीपूर्ण के छ त भन्दा 12,000मा पास हुने भनेको 1500 चुनौतीपूर्ण छ आफैमा। त्यस कारणले तपाईँको सारथी बन्न हामी चाणक्य तयार छौँ। आउनुहोस्, हातेमालै गरौँ र तपाईँको राष्ट्रसेवक बन्ने चाहनालाई चाणक्य एकाडेमीले अवश्य पुरा गर्ने वचन दिँदै तपाईँहरू माझमा फेरि यो लुम्बिनी र कर्णाली प्रदेशको मेडिकलको डाटा आइसकेपछि फाइनल लिस्ट लिएर भोलि अथवा साँझै हामी आउनेछौँ। त्यस कारणले अनलाइन प्लेटफर्ममा तपाईँ जोडिनुहोस्।
फोन नम्बर यहाँ छ देखाइएकोमा, जुम आइडी पनि छ, फोन नम्बरहरू छ, सम्पर्क गर्नुहोस्। अहिले भइराखेको, आजसम्म भइराखेकोमा 40% थपेर के अरे डिस्काउन्ट दिएर यहाँहरूलाई चाहिँ हामीले एकदमै सहजीकरण गरेका छौँ। अनलाइन प्लेटफर्म पनि छ, भौतिक रूपमा पनि हाम्रो दुई दुईवटा क्लास भौतिक रूपमा चलेको छ, अनलाइन एउटा छ, अझै अनलाइन अर्को गराउने हिसाबमा हामी पुगिराखेका छौँ। अब दूरदराजको साथीहरू जति पनि हुनुहुन्छ, गोलबद्ध हौँ। चाणक्य एकाडेमीको यो अनलाइन प्लेटफर्ममा तपाईँहरूलाई चाहिँ स्वागत गर्न हामी आतुर भएर बसिराखेका छौँ र राष्ट्रसेवक बन्ने पालो अब यहाँहरूको। Thank you so much, नमस्ते। अफ गर्नु।
हान्यो कि हानेन? त्यहाँ हानेको पनि डेटै हामीलाई याद हुन्छ होइन, कति दौडा दौड पारेन त्यहाँ। अनि हेटौँडामा हान्यो,